On to bitterness is like trying to drive a vehicle forward in the reverse gear. हेर्नुहोस् है, तितोपनलाई थामिराख्न चाहिँ भनेको नि गाडीलाई रिभर्स गियरमा राखेर अगाडि बढ्न खोज्नु जस्तै हो। यस कारणले गर्दा तितोपन चाहिँ नि तपाईको फाइदा होइन प्रिय। क्षमादानले नि दोस्रो व्यक्तिलाई शक्तिशाली बनाउँदैन, तपाईलाई शक्तिशाली बनाउँदा, दोस्रो व्यक्तिलाई शान्तिपूर्ण यात्रामा लिएर जाँदा, तपाईलाई लिएर जाँदा छन्। एसावले एक्ज्याक्टली यही कुरा गरेका छन्। आज म तपाईलाई उत्साह गर्न चाहँदछु कि तपाई पनि नि तितोपनलाई छोडेर अलौकिक संसारको ढोकालाई खोल्न चाहनुहुँदछ। एसावको जीवनमा एक्ज्याक्टली त्यही भएको छ।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम word and life।
Hello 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 hello, सबैलाई येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहँदछु। अभिवादन स्वीकार गर्नुहोस् ख्रीष्ट येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह, नमस्कार। तपाईको टेलिभिजन स्क्रिन, तपाईको रेडियो सेटमा आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। आज मैले लेखेको किताबको एउटा सानो भागलाई म यो वचनद्वारा तपाईहरुको माझमा आउन गइरहेको छु। तपाईहरुको जनालाई थाहा छ छैन, मैले लेखेको पहिलो किताब सपना देख्ने व्यक्तिको योग्यता, ड्रिमर्स क्वालिफिकेसन, यो बजारमा आइसकेको छ। यदि तपाईलाई खाँचो पर्यो र तपाई पढ्न चाहनुहुँदछ भने तपाईले यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा या इमेल एड्रेसमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कसरी तितोपनबाट हामी स्वतन्त्र हुने, यो बन्धन हो। याद गर्नुहोस् है, तितोपन चाहिँ तपाईलाई लाग्दो होला यो साधारण कुरा हो, तर तितोपन चाहिँ नि साधारण होइन, यो एउटा बन्धन हो। यसबाट छुटकारा हुन आवश्यक छ। जबसम्म तपाई छुटकारा हुनुहुन्न तबसम्म कहिले पनि तपाई परमेश्वरबाट आउने मौलाउने ठाउँमा प्रवेश गर्नु नै हुन्न। यसले तपाईको चङ्गाईमा असर गर्छ, तपाईको प्रगतिमा असर गर्दछ, यसले तपाईको सेवकाई, तपाईको मानसिक स्वास्थ्य या तपाईको कुनै पनि भागमा, तपाईको आर्थिकमा, तपाईको परिवारमा, तपाईको मण्डलीमा, तपाईको काममा, तपाईको सम्बन्धमा यो तितोपन भन्ने कुराले नि असर गर्दछ। फ्रिडम फ्रम बिटरनेस, हेर्नुहोस् है, तितोपनको बन्धनबाट तपाई मुक्त हुन आवश्यक छ। किनभने एफिसीको मण्डलीलाई पाउलले लेखेको पत्रमा एउटा रोचकिलो कुरो यहाँ उद्घोष गर्दैछन्। एफिसी 4 अध्यायको 29 देखि 32 सम्म म पढ्न चाहँदछु। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। याद गर्नुहोस्, कुवाक्य बोल्नु परमेश्वरको इच्छाको केन्द्रमा छैन। तपाईलाई जीवनले यति ताडना दिएको छ, वरिपरि व्यक्तिले यति चेपेको छ, तर पनि नि कुवाक्य परमेश्वरको वचनले कहिले पनि हामीलाई बोल्न प्रेरित गर्दैन। तर कसरी बोल्नु अरे? सुहाउँदो, समय सुहाउँदो अनि सुधार गर्ने मिठो बोली बोल्ने गर, जसबाट सुन्नेहरूले के पाओस् अरे? अनुग्रह मिलोस्। आज तपाईको बोलीले कसैलाई अनुग्रह मिल्दैछ या अश्लील कुराहरू मिल्दैछ? किनभने परमेश्वरको वचनले के भन्दछ, कसैले तपाईको वाक्य, तपाईको बोली सुन्दैछ भने नि ती व्यक्तिहरूले अनुग्रह प्राप्त गर्न पर्दछ। अनि 30 पदले भन्दछ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसबाट उद्धारको दिनको निम्ति तिमीहरू के गरेका छौ? छाप लगाइएका छौ। तर बाइबलले साह्रो मिठो अब भन्दैछ है, याद गर्नुहोस् है, यहाँ सबै तितोपन क्रोध, रिस, हो हल्ला, निन्दा, सबै किसिमका डाहा समेत के गरिदेऊ? त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा, हेर्नुहोस् है, तिमीहरूलाई क्षमा गर्न भएको छ। याद गर्नुहोस् है, परमेश्वरले नि तपाई र मलाई क्षमादानको प्रावधान राखिदिनु भएको छ। त्यो चाहिँ कसमा छ अरे? येशू ख्रिस्टमा मात्रै छ। तपाईको शरीरको पाप मात्र होइन, तर अनन्त अनन्त मृत्युसम्म लाने जो पाप छ, मानिसले आदम सृष्टिको व्यक्तिले गरेको पापले जो मानिसलाई अनन्त अनन्तसम्म नरकमा लिएर जाँदछ, त्यो पापबाट क्षमा पाउने प्रावधान चाहिँ परमेश्वरले कसमा राखिदिनु भएको छ? खमन मण्डली, येशू ख्रिस्टमा राख्न भएको छ। त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ। यदि तपाई गाडी कुदाउन तपाई कारमा चढ्नुभयो, अगाडि बढ्नका लागिलाई तपाईले अगाडिको गियर लगाउन पर्दछ। तर झुकिएर तपाई अगाडि जान चाहनुभयो र गियर चाहिँ पछाडिको लाउन भयो भने नि तपाई कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। एक दिन मलाई परमेश्वरले तीतोपनको बारेमा साह्रो गहकिलो कुरा बोल्नु भएको छ। त्यो चाहिँ के हो भने नि, holding on to bitterness is like trying to drive a vehicle forward in the reverse gear. हेर्नुहोस् है, तीतोपनलाई थामिराख्नु चाहिँ भनेको नि गाडीलाई रिभर्स गियरमा राखेर अगाडि बढ्न खोज्नु जस्तै हो। यस कारणले गर्दा तीतोपन चाहिँ नि तपाईको फाइदा होइन प्रिय। जब कसैले तपाईलाई चोट पुर्याउँछ, कसैले तपाईप्रति धोकाबाज गर्दछ, कसैले तपाईको जीवनलाई लथालिङ्गै बनाइदिनका लागिलाई षड्यन्त्र गर्छ, या कसैको निर्णयले तपाई आज जस्तो स्ट्रेसमा हुनुहुन्छ त्यो स्ट्रेस कसैको निर्णयको कारणले गर्दाखेरि होला। अनि भित्र तपाईकोमा नि त्यो व्यक्तिप्रति क्षमादान नभएको होला, चोट लाग्यो होला। तपाई त्यो चोटलाई जित्न सक्नु भएन भने नि चोटले अन्तिममा तीतोपनमा लिएर जाँदछ। हेर्नुहोस्, the offense has assignment always leads you to the bitterness. जब पनि तपाईकोमा नि चोटलाई पालेर राख्नुहुँदछ अनि तपाईकोमा नि त्यो चोटलाई राखिरहनु पर्ने पर्याप्त कारणहरू पनि होला। तर याद गर्नुहोस् है, त्यो अनहिल अफेन्स, निको नभएको चोटले इभेन्चुअली तपाईलाई तीतोपनमा लिएर जाँदछ। अनि तीतोपनको प्रभाव गहिरो हुँदछ लगातार। यस्तो एउटा यो भावना हो नि यो तीतोपन चाहिँ, हेर्नुहोस् है, यस्तो एउटा भावना हो जो चाहिँ गहिरो हुँदछ। अनि तीतोपन चाहिँ नि लगातार मानिसले सामना गर्ने नकारात्मक भावना हो जो मान्छेले बोकेर हिँड्दछ। याद गर्नुहोस् है, यो तीतोपन चाहिँ नि बाहिर मान्छेले देख्दैन, it is a internal weight. यो भित्र तपाईलाई ओजनिलो, बोझिलो, तपाईले थाम्न नसक्ने, तपाईको निन्द्रालाई गुमाइदिने, तपाईको शान्तिपूर्ण जीवन जिउनका लागिलाई यसले तपाईलाई फेल खुवाइरहेको हुँदछ। यस कारणले गर्दा जब पनि तपाई तीतोपन राख्नुहुँदछ नि, यो position yourself for the reverse. हेर्नुहोस् है, तपाई तीतोपन राख्नु चाहिँ नि तपाईले अटोमेटिकली आफैलाई नि अगाडिको लागिलाई होइन, हेर्नुहोस् है, त्यो अगाडिको गतिको लागिलाई होइन, पछाडिको गतिको लागिलाई नि तपाई मोसनको लागिलाई तपाई पोजिसन गर्दै हुनुहुँदछ। हेर्नुहोस् है, गर्दै हुनुहुन्छ। तर तपाईले अगाडिको मोसनलाई, गतिलाई एक्टिभेट गर्नका लागिलाई, परिचालन गर्नका लागिलाई नि तपाईले के गर्न आवश्यक छ? तीतोपनलाई छोड्न आवश्यक छ। हेर्नुहोस्, to Forward motion, you must let go of the bitterness to those who have hurt you. जसले तपाईलाई चोट पुर्याएको छ, जसले तपाईको जीवनलाई लथालिङ्गै बनाइदिएको छ, तपाईले ती व्यक्तिहरूलाई जान दिन पर्दछ। You have to let go of those people because that is only where you position, जहाँ तपाईले आफैले आफैलाई अगाडि बढ्नका लागिलाई तयारी गर्दै हुनुहुन्छ। मानिस जीवनको हाइएस्ट लेभलमा पुग्न चाहँदछ भने नि ऊ रिभर्स गियरमा स्टक भएर कहिले पनि पुग्दैन। कमन, फेरि पनि सुन्नुहोस् ल, no one reaches the highest level of their destiny while stuck in the reverse gear. हेर्नुहोस् है, तपाईँ जति अगाडि बढ्न चाहनुहुँदछ, जुन लेभलको सफलतालाई प्राप्त गर्न चाहनुहुँदछ, त्यो लेभलको सफलतालाई तबसम्म तपाईँले प्राप्त गर्नुहुन्न जबसम्म तपाईँले त्यो रिभर्स गियरलाई तपाईँले के गर्नुहुन्न, छोड्नुहुन्न। अनि तितोपन राख्न भनेको चाहिँ नि तपाईँले रिभर्स गियरमा आफैलाई सेटअप गर्दै हुनुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, तितोपनलाई त्याग्न आवश्यक छ। बाइबलमा एउटा साह्रो राम्रो एक्जाम्पल हामी पाउँदछौँ, कसरी एसाउ भन्ने व्यक्तिले नि आफ्नो भाइले दिएको चोटलाई क्षमा गरेर, आफ्नो भाइले ती व्यक्तिलाई दिएको धोकालाई क्षमा गरेर, तितोपनलाई रिलिज गरेर, let go गरेर चाहिँ नि कसरी परमेश्वरको उच्च लेभलको आशिषमा, हेर्नुहोस् है, त्यो आशिष चाहिँ नि भौतिकी, भावनात्मक आशिष हो, आत्मिकी आशिष, सबै कुरालाई प्राप्त गरेका छन्। बाइबलले यसरी भन्दछ कि एसाउ र याकुब इसहाकका दुई छोरा, अनि याकुबले एसाउलाई धोका दिएर दुईटा कुरा गर्ने गर्दछन्। एउटा उसको जन्मसिद्ध अधिकार खोसी पठाउँदछ, अनि अर्को चाहिँ बाउ इसहाकबाट आएको आशिष उसले खोसी पठाउँदछ। तपाईले बाइबलमा हेर्नुभयो भने जब यो कुरा हुँदछ, एसाउले याकुबप्रति नि एउटा रिभेन्ज, एउटा बदलाको भावना तपाईले देख्नुहुँदछ। जब तपाईले उत्पत्ति 27:41 पढ्नुहुँदछ, बाइबलले यसरी भन्दछ कि आफ्नो पिताले याकुबलाई दिएका त्यो आशिषले गर्दा, हेर्नुहोस् है, एसावले तिनीसँग के गर्न लागे अरे? दुश्मनी गर्न लागे। अब दुश्मनी चाहिँ एसावले चाहिँ नि बाइबलले के भनेको छ कि याकुबसँग दुश्मनी गर्न लागे। तर एसावले मनमा नै भने कि मेरो पिता मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म त्यसलाई याकुबलाई मार्नेछु। दुश्मनी मात्रै छैन यहाँ, तर बाइबलले के भनेको छ? मार्नेसम्म पनि एसाउले याकुबलाई मार्नेसम्म पनि के गरेको रहेछ यहाँ? योजना गरेको रहेछ। अनि उसकोमा कारण थियो किन चाहिँ एसाउले याकुबलाई मार्न खोज्दै थियो। दुईटा कुराको लागि, एउटा the loss of a birth right, किनभने नि याकुबले आफ्नो दाजु भोकाएको बेलामा जब एसावले खाना माग्दै गर्दाखेरि याकुबले के को माग गर्दछ? म तिमीलाई खाना दिन्छु, तिमीले मलाई तिम्रो ज्येष्ठ अधिकार दियो। अनि एसावले दिँदछ। तर याद गर्नुहोस् है, जब पनि बाइबलले ज्येष्ठ अधिकारको कुरा गर्दछ नि, यसको अर्थ चाहिँ के हो भने नि डबल इनहेरिटेन्स। उनीहरूले नेपाली ठेट भाषामा भन्यो भने नि यो ज्येष्ठो घरको जेठो व्यक्तिले चाहिँ नि दोबर अंश पाउँथ्यो, डबल अंश पाउँथ्यो, डबल इनहेरिटेन्स पाउँथ्यो। त्यति मात्र होइन, उसले के गर्यो, ज्येष्ठो अधिकार दिँदै गर्दा उसको अथोरिटी, उसको लिडरसिप, उसको स्पिरिचुअल लिडरसिप, त्यो घरको एसाव चाहिँ के थियो थाहा छ? शरीरबाट चाहिँ जेठो भएर जन्मिँदाखेरि चाहिँ, तर त्यो जेठो भएर जन्मिएको आशिष नै एउटा खानेकुरोको लागि याकुबले के गरी पठायो? दाजुलाई धोका दिए पठायो। अब त्यति मात्र होइन कि त्यो ज्येष्ठ अधिकार मात्रै होइन, तर अब इसहाक मर्ने बेलामा जब पनि बाइबलले भन्दछ, जब पनि इसहाकले आशिष दिन चाह्यो अनि याकुबले एसावको आशिष चाहिँ नि छल कपटद्वारा चाहिँ त्यो आशिष चाहिँ लगी पठाउँदछ। यदि तपाईँले बाइबलमा मजाले पढ्नुभयो भने, तर याद गर्नुहोस् है, तर अब त्यति मात्रै होइन, तपाईँले के देख्दै हुनुहुन्छ अब यहाँ त्यो आशिष लगिदिएको कारणले गर्दा अब एसावले याकुबसँग दुश्मनी राख्न लागे, दुश्मनी राख्न लागे। तपाईँले बाइबलमा पढ्नुभयो भने एसावले गरेको निर्णयले नि स्वयं परमेश्वर पनि नि एसावको विरुद्धमा उठ्न भयो, एसावको विरुद्धमा उठ्न भयो। जब तपाईँले रोमी 9 अध्यायको 13 पढ्नुहुँदछ, जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर युसुफलाई मैले तुच्छ ठाने। तपाईँले बाइबलमा हेर्नुभयो भने हिब्रू 12 अध्यायको 17 यसरी भन्दछ, तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ भनेको एसाव अस्वीकृत भए, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर खोजेका थिए। हेर्नुहोस् है, उसलाई परमेश्वरले घृणा गर्न भयो, किन उसले ज्येष्ठ अधिकार बेच्ने अधिकार कसैकोमा पनि थिएन, तर एसाउले बेचे पठाए। हेर्नुहोस् है, एसाउले बेचे पठाए। तर अब तपाईँले यहाँ के देख्दै हुनुहुन्छ भने नि, अब उसले पश्चाताप गर्ने पनि मौका पाएन। उसले आँसु बगाएर परमेश्वरबाट पश्चाताप गर्ने, प्रभु मलाई रेस्टोर गरिदियो, प्रभु मैले जानिन गल्ती गरे भन्दै गर्दाखेरि पनि नि परमेश्वरले त्यो पश्चातापलाई ग्रहण गर्न भएन। अब एसाउ कस्तो धरातलमा उभिएका छन् थाहा छ? यस्तो इनस्केपेबल सिचुएसनमा उभिएका छन् नि। अब स्वर्गीयको परमेश्वर एसाउसँग के भएको छ? रिसाउन भएको छ। अब बायोलोजिकल फादर पनि इसाक पनि एसावदेखि खुसी छैन, किनभने इसाकको पहिलो सन्तान एसाव हो, तर त्यही एसाव पनि ज्येष्ठ अधिकार बेचिसकेको बादमा, भर्को अर्को भाषाले भन्यो भने के हो थाहा छ? भर्टिकल पनि उँभो पनि परमेश्वर रिसाउन भएको छ, अनि हरिजेन्टल बाउ पनि it's not happy Isaac पनि। अब अर्को भाषाले भन्यो भने अलौकिक संसारको लागिलाई पनि एसावको लागिलाई ढोका बन्द भएको छ, अनि भौतिक संसारको लागिलाई पनि हेर्नुहोस्, अलौकिकको ढोका पनि बन्द भएको छ, अनि लौकिक नेचुरल प्राकृतिक ढोका पनि उसको लागिलाई बन्द भएको छ। तर मजाको कुरो नि, उसले वर्षौंसम्म आफ्नो भाइप्रति तितोपन राखेको कुरो नि एक दिन उसले क्षमा गरेको छ। हेर्नुहोस् है, क्षमा गरेको छ। त्यही भएर तितोपन राख्नु चाहिँ नि, जोन अकबर्ग भन्ने एकजना प्रभुको दास हुनुहुन्छ, जसले एउटा किताब लेख्नु भएको छ, Everybody is normal till you get to know them भन्ने किताबमा लेख्न भएको छ। Bitterness is like drinking of a rat poison and waiting for a rat to die. तीतोपन भनेको चाहिँ नि मुसाको दबाई आफूले खानु अनि पर बसेर मुसा कहिले मर्छ भनेर हेर्नु जस्तो। हेर्नुहोस् है, मुसाको दबाई तपाईँले खाएपछि तपाईँ मर्ने हो। तीतोपन एक्ज्याक्टली पोइजन हो प्रिय। हेर्नुहोस् है, तीतोपन चाहिँ नि विषादी हो, तीतोपन चाहिँ पोइजन। अनि जसले यसलाई आफ्नो जीवनमा हर्बर गर्दछ, जसले आफ्नो जीवनमा यसलाई पालेर राख्दछ, त्यो व्यक्तिलाई त्यसले विनाश गर्दछ। तीतोपन वर्षौंसम्म राख्यो अनि एसावको उन्नति भएन प्रिय। तर मजाको कुरो तपाईँलाई म भनौँ, अब एसावले आफ्नो जीवनबाट तितोपनलाई लिएर छोडेर गएको छ। आफ्नो भाइप्रति दुश्मनी मार्छु भन्ने होइन उसले भावना, तर उसले आफ्नो भाइप्रति क्षमादानको कुरा गरेको छ। तर याद गर्नुहोस् है, क्षमादानको लागि कहिले पनि दुईजना व्यक्तिको जरुरत पर्दैन। यो चाहिँ व्यक्तिगत हो। त्यो व्यक्तिले क्षमा नमाग्दाखेरि पनि तपाईँले क्षमा दिन सक्नुहुँदछ। प्राइम इक्जाम्पलको लागि यीशु स्वयं, यीशुलाई कलवरीको क्रुसमा मानिसहरूले टाङ्दै थिए, घोच्दै थिए, तर मजाको कुरो तपाईँले के देख्नुहुँदछ थाहा छ? कि यीशुले यी व्यक्तिहरूको लागि क्षमा गर्नुभएको छ। ती व्यक्तिले क्षमा मागेन नै, तर यीशुले क्षमामा दिएका छन्। हेर्नुहोस्, त्यसको मतलब क्षमादान चाहिँ नि त्यो व्यक्तिले क्षमा मागेर दिने कुरा भन्दा पनि ज्यादा तपाईँले गर्ने कुरा हो। हेर्नुहोस्, यीशुले ती व्यक्तिले क्षमा मागेन, तर पनि यीशुले क्षमा दिनुभयो। किनभने क्षमादानले नि दोस्रो व्यक्तिलाई शक्तिशाली बनाउँदैन, तपाईँलाई शक्तिशाली बनाउँदैन। दोस्रो व्यक्तिलाई शान्तिपूर्ण यात्रामा लिएर जाँदा, तपाईँलाई लिएर जाँदछन्। एसावले एक्ज्याक्टली यही कुरा गरेका छन्। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु कि तपाईँ पनि नि तितोपनलाई छोडेर अलौकिक संसारको ढोकालाई खोल्न चाहनुहुँदछ। एसावको जीवनमा एक्ज्याक्टली त्यही भएको छ। याकुब आफ्नो दाजु एसावलाई भेट्नका लागि 20 वर्षको बादमा फर्केर आउँदछन्। उसले आफ्नो दाजुको मनलाई राख्नका लागि, आदर गर्नका लागि, त्यो फेभर पाउनका लागि, निगाह पाउनका लागि एसावलाई उपहारहरू लिएर आउँदछन्। तर बाइबलले भन्दछ, जब पनि याकुबले एसावलाई दिन खोज्दैछ त्यतिखेर एसावले यसरी उत्तर दिँदछ। जब उत्पत्ति 33:8 र 9 मा पढ्नु हुँदछ, एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानहरूको अर्थ के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले साह्रो राम्रो मजाको उत्तर दिएका छन्। तर एसावले भने, भाइ मसित प्रशस्तै छ, तिम्रो जे छ तिमीसँगै रहोस्। यही व्यक्ति हो एक दिन एक प्लेट खानाका लागि आफ्नो जन्म सिद्ध अधिकार बेच्ने, तर यही व्यक्ति आज धनी भएको छ। जब तितोपन तपाईँको जीवनबाट हट्छ नि प्रिय, त्यसले अलौकिक ढोकाहरू खोल्दछ। त्यही भएर मैले सुरुमै पढेको खण्डमा पाउलले एफिसीको मण्डलीलाई के भन्दछन्? 4:31 सबै तितोपनलाई, क्रोधलाई, रिसलाई सबै भनेको छ यहाँ त्यागिदेऊ। सबै भन्ने शब्दलाई माइन्डमा लिनुहोस्। तपाईँलाई जो कोहीले चोट दिएर तितोपनलाई पाल्दै हुनुहुन्छ नि, एउटा पनि तितोपनलाई नराख्नु होला। अनि मलाई लाग्छ सबैभन्दा धेरै तितोपन पालेर राख्ने सम्बन्ध कुन हो थाहा छ? पति र पत्नीको। कोही कोही बेला हामी घरमा ठाकठाक र ठुकठुक हुँदै भए पनि बस्छौँ, अनि धेरै पटक हामी त्यतिमै चित्त बुझाएर तितोपनलाई पालेर राख्छौँ। तर याद गर्नुहोस्, तितोपनले जहिले पनि तपाईँलाई विनाश गर्छ। के एसाव जस्तै तपाईँ अरू व्यक्तिलाई क्षमा गर्न सक्नुहुँदछ? चोट पुऱ्याएको थियो, तर एसावले क्षमा गर्यो। तर तपाईँलाई म भनौँ, सबैभन्दा धेरै ठुलो क्षमा कसले गर्नुभएको छ? यीशुले, परमेश्वरले यीशु ख्रिस्टद्वारा तपाईँ र मलाई गर्नुभएको छ। हाम्रोमा यस्तो एउटा पाप छ जुन पापले हामीलाई नरकमा लिएर जान्छ। त्यही पापलाई यीशुले ह्यान्डल गर्नुभयो क्रुसमा गएर। तपाईँले त्यो यीशुलाई विश्वास गर्नुभएको छ? छैन? आउनुहोस् त यो प्रार्थना गरौँ। प्रभु येशू, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु। मेरो मुखले यीशुलाई प्रभु पनि स्वीकार्दछु। मेरो हृदयले यीशुको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो पापलाई क्षमा गर्नुहोस्। म आजदेखि उपरान्त क्षमा गर्ने व्यक्ति हुनेछु प्रभु येशू ख्रिस्टको नाममा। आमेन, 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 आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र मानिसहरूको सेवा गर्नुहोस्। याद गर्नुहोस्, तितोपनले तपाईँलाई जहिले पनि पछाडि लिएर जान्छ। तितोपनलाई त्याग्नुहोस् र अगाडि बढ्न लाग्नुहोस्। तितोपनबाट स्वतन्त्र हुनुहोस्। प्रभुले सबैलाई आशिष दिएका। अर्को हप्ता हामी यही टेलिभिजन, यही रेडियो सेटमा आउने बाचा गर्दछु। सबैलाई जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28 844, 981 38 28 844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।